भर्खरै मान्यजीले भन्नुभयो सरकार आज ढल्छ भोलि ढल्छ, यो भ्रम नसिर्जना नगरियोस्। तपाईँहरू खुरु खुरु संविधान संशोधन गर्ने, राष्ट्रलाई अरू डेलिभरी दिन्छौँ भनेर आउनुभएको नि दुई ठुला पार्टी मिलेर भटाभट हाम्रा मुखमा बिर्को लाग्ने गरिकन काम गर्नुहोस् न, केले रोकेको छ तपाईँहरूलाई? आएका दिनदेखि कुलमानजीलाई झम्टनु भयो, हुँदा हुँदा त्यसको पराकाष्ठ त अहिले आफ्नै मन्त्रीलाई समेत बर्खास्त गर्नुभयो। बोल्न नपाइने निरङ्कुशता जे छ तपाईँहरूसँग, तपाईँहरू एकपछि अर्को तपाईँहरू मनलाग्दी गर्ने, कानुन मिच्ने, संविधान मिच्ने, जथाभावी गर्ने, अनि यो सबै कुराको हामीले ठिक छ भनेर भनिदिनु पर्ने, हामी त्यसो भन्न सक्दैनौँ। तपाईँहरूले एकपछि अर्को कानुन र संविधानलाई उल्लङ्घन गर्नुभएको छ, व्यथिति विकृतिको संरक्षण गरिराख्नु भएको छ र बिचौलियाहरूलाई चाहिँ तपाईँहरूले खुसी पारिराख्नु भएको छ। हामी प्रमुख प्रतिपक्षी हुनुको नाताले त्यसको हामीले सशक्त प्रतिवाद गरेको हो, खबरदारी गरेको हो, जनतालाई सुसूचित गरेको हो। र हामी भन्न चाहन्छौँ तपाईँहरू सुध्रिने मतीतिर जानु भएन। अझ तपाईँहरू आफू गल्ती गर्ने, विकृति विसङ्गतिको चङ्गुलमा तपाईँहरू सिधै अगाडि बढ्ने अनि हामीलाई आरोप लगाएर या भ्रम छर्यो भनेर तपाईँहरू भन्नुहुन्छ भने प्रमुख प्रतिपक्षको कामै खबरदारी गर्ने हो, तपाईँहरूका गल्ती कमजोरीहरू औँल्याउने हो, तपाईँहरूलाई बदल्न रूपान्तरण गर्नका लागि बल गर्ने हो। रूपान्तरित हुनु भएन भने जनताका तागतमा सडकमा लछारेर तपाईँहरूलाई पछार्ने हो र जनताले ती सबै कुराको हिसाब किताब गर्ने हो, प्रतिवादको मात्रै कुरा होइन। त्यसैले म निकै गम्भीरतापूर्वक भन्न चाहन्छु, तपाईँहरू रूपान्तरित हुने, तपाईँहरू बदलिने, देश जनताका प्रति इमान्दार हुने जिम्मेदारी बोध गर्ने लक्षण त तपाईँहरूको छैन। त्यसकारण हामीले आन्दोलनमा घिउ थप्ने या उत्तेजित बनाउने कुनै कुरा होइन। कुनै राजनीतिक दलको निर्देशन या आडमा शिक्षक आन्दोलन भइराखेको छैन। उहाँहरूले आफ्ना माग मुद्दाहरू अधिकारका लागि सङ्घर्ष गरिराख्नु भएको छ।
मान्य सदस्य, यहाँको समय सकियो।
तपाईँहरू यसै गरी प्रतिपक्षलाई र अरू हामीलाई तपाईँहरू नचाहिने कुरा गर्नुहुन्छ भने म फेरि भन्न चाहन्छु सम्माननीय सभामुख मार्फत सत्ता पक्षलाई र मूलत प्रधानमन्त्रीको पार्टीलाई, तपाईँहरू यसरी नजरअन्दाज गरेर अरूलाई जथाभावी भनेर कानुन हातमा लिएर अगाडि जानुभयो भने तपाईँहरूलाई जनताको अदालतले अन्तिम रूपमा ठगान लगाउँछन्। त्यसबाहेक भिरमा लड्न लागेको के जातिलाई राम राम दायकदेखि अरू केही भन्न सकिँदैन। त्यही प्रतीक्षामा बस्नुहोस्। धन्यवाद। लाल सलाम।